ओठमा त घाउ कसरी भयो भने मैले सोध्ने हो कि तपाईँले सोध्ने होइन?
त्यही त मैले भनिसकेँ त, दिउँसोभरि घुम्यौँ, पूजासुजा गऱ्यौँ, साँझ भयो, अलिअलि झराकझुरुक पारेर त्यसपछि डोरीसोरी हान्यो, त्यसपछि रात पऱ्यो, त्यसपछि सुत्न गयौँ। अनि
के हो त्यो हे भनेपछि के हो?
अनि बिहान
के हो त्यो हे भनेपछि?
अनि खै ल ल फकाउनु पऱ्यो नि त गाडी उसलाई। तैँले किन मलाई त भन्छ त, किन त भन्छ बिहान? एउटा यो ओठ मेरो अलि ठुलै ओठ छ कि, सेक्सी ओठ छ यो होइन, सेक्सी हो झन् ठुलो सेक्सी भयो क्या।
सेक्सी कति कति बेसै।
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
सो हेलो एभ्रिवान, नमस्कार। आया मेरो त दुखिरहेको छ ओठ, सन्चै हुनुहुन्छ? यतिखेर म बुढीसँग आडमा छु, च्याप लाएर के गर्नु,
आमा छु त्यो समाचार सुनेर म खुसी भएको छु भन्नु न बरु।
मलाई फेरि अहिले खुसी नै खुसी थपियो होइन, अब के गर्ने गाह्रो छ। अहिले फेरि दुईवटा बिहे गर्ने भनेर एकदम समाचारमा हल्ला फैलिरहेको, सामाजिक सञ्जालमा खास कुरो के हो होइन। अनि यहाँ फेरि म बुढीसँग सल्लाह गर्दैछु, के छ त सल्लाह होइन, ठिक छ होइन? होइन
कति हाँस्नु कि म त, मलाई थाहा छ कि मनमा त 100% good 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 यस्तो लड्डु फुटिरहेको छ कि मलाई थाहा भएको कुरा। बिहा गर न, म त्यो कसम बाबु कसम साँच्चै हो,
के साँच्चै
20 करोड दिन्छन्, ए 20 लाख दिन्छन्, जान्छु।
20 लाखको सम्बन्ध छ कि यसको, यो 20 लाख दिएपछि यो फ्याट्टै भ्यागिहाल्छ, यो यस्तो छ
भागिहाल्छु नि, ठ्याक्कै जग्गा किन्छु तराईमा गएर।
अब ओठ यस्तो भयो, ओठ यो किन यस्तो भयो मेरो ओठ,
कस्तो
यो ओठ किन यस्तो घाउ भयो यहाँ,
त्यो त मैले सोध्ने हो कि तपाईँलाई?
किन भयो? म सोच्दैछु। ढोरपाटनमा मैले के के गरेँ, खोलामा गएँ, पौडी खेलेँ, पूजा गरेँ, अनि साँझ पऱ्यो, अनि डोरी गाएँ, अलिअलि खाएँ, राति घचाकघुचुक सुतेँ, बिहान उठेँ साथीसँग, अनि बिहान उठ्दा ओठै यस्तो भयो।
मिगिन नुनु गएर तिमी कोसँग सुत्यो घचाखुचुक? काम बिगारेर आयो तिमीले ढोरपाटनमा गएर।
यार त्यस्तो हुन्छ यार यो। तर यो घाउ चाहिँ कसरी,
यो अफिस जानु, यो चप्पल यही लगाएर बस्नु।
तर ओठ चाहिँ कसरी यस्तो भयो भन्ने कुरा भयो होइन, के गर्नु
भन नि त, भन, मैले सोध्ने हो कि तपाईँलाई यो ओठ चाहिँ, ए मेरो बुढा यो ओठमा त घाउ कसरी भयो भने मैले सोध्ने हो कि तपाईँले सोध्ने होइन?
मैले भनिसकेँ त राति, त्यही त मैले भनिसकेँ त, दिउँसोभरि घुम्यौँ, पूजासुजा गऱ्यौँ, साँझ भयो, अलिअलि झराकझुरुक पारेर त्यसपछि डोरीसोरी हान्यो, त्यसपछि रात पऱ्यो, त्यसपछि सुत्न गयौँ। अनि
के हो त्यो हे भनेपछि के हो?
अनि बिहान भयो। बिहान हुँदा चाहिँ ओठ यस्तो भयो, घाउ भयो, ओठमा किन घाउ भयो, यो चिसोले होला के कि यो म बुकीमा नि गएँ, बुकीमा नि चिप्ले किराले चिसो यस्तो बनाइदियो क्या, यस्तै लाग्यो मलाई।
होला खुबै कुन चाहिँ केटीसँग
किन तँलाई लास्टै शङ्का लगाएर यस्तो यो यस्तो भएर
के छ निकालेर टोकाउँदै हिँड्यो कि केटीहरूलाई?
छैन, म त गरिब हो क्या अहिले त,
गरिब केटीहरूको गरिब?
होइन सबैमा गरिब हो म अहिले, बुढो भयो अनि अब कसले हेर्छ है मलाई।
ए भगवान्, केटी मान्छे हो कि बच्चा बच्चा बुढी हो? तिमी त यङै छ कि तिमीलाई त अझै बिहा गर्यो भने दुईवटा बुढी अझै आउँछ।
त्यो
त्यो त कानुन बनाइदिएको त तिम्रो सरकारले।
कानुन राम्रै अहिले समाचार मैले राम्रै सुनिरहेको छु, अहिले समाचार चाहिँ एकदम राम्रो सुनिरहेको छु मैले। अब अर्को पनि बिहे गर्न मिल्ने समाचार सुन्दा त म खुसीले गदगद भएको छु क्या।
बिहा गरेर मात्रै हेर न, यता सुन सुन, यता सुन, बिहा गरेर मात्रै हेर हेर, मैले त तिमीलाई कस्तो गर्दैछु भनेर त त्यो त मलाई मात्रै थाहा छ कि।
तैँले गानी मलाई पिट्न सक्दिनस्,
किन मान्छेलाई त पिट्न सकिहाल्छु नि, मान्छेलाई त मार्नु पनि सकिहाल्छु।
तेरो को छ र मान्छे तेरो, ए
ए भगवान्, को छ र रे?
को छ तेरो, कोही छैनन् क्या तेरो त, तेरो कोही छैनन् यार बाबु, तेरो भगै मै हो।
होला खुबै त्यो म तिमी भनेर बसेको छु, मेरो छोरा भनेर पो बसेको होला।
तर मैले रुद्रटालमा बसेर तँलाई कम राम्रो तरिकाले उ गरेको थिएँ त, त्यो प्रिय बुढी, प्रिय बुढी, यो हावाको कसम, यो फुलको कसम, यो बादलको कसम, कसम म तिमीलाई
के हो प्रिय बुढी मेनुका भन्थ्यो, तिमीले बुढी मात्रै भन्छ, बुढी त को हो न। न
धेरै माया गर्छु।
प्लिज कृपया शङ्का चाहिँ अहिले कम गर, अरू सबै ठिक छ कि शङ्का मात्रै गर्ने बानीले अलि ल्याङ ल्याङ भइरहेको क्या जिन्दगी। यो बुढीहरूले शङ्का गर्न लाग्यो भने त बिजोकै हुने रहेछ, डिप्रेस, दिमागै खराब। अब जे कुरामा नि शङ्का गरे, अब यसो अब च्याटमा म्यासेन्जरतिर अब एउटा बहिनी पर्नेहरूसँग बोल्यो भने यो को हो, हँ यो को हो, के हो, हँ कस्तो हो, ओहो।
तिम्रो म्यासेज आएको थियो साँच्चै, म सोध्छु भने बिर्सेको।
म्यासेज त आउँछ के, अनि
केटीको तिम्रो त्यो यता सुन न, त्यो माथिको म्यासेज तिम्रो डिलिट गरेर रहेछ, त्यो मैले देखेको त्यो केटीले पठाएको मात्रै म्यासेज थियो कि।
अब यस्तो छ कि मैले भने यस्तो छ कि अब
अनि सुन न, बिहा गरेदेखि अब 5-6 वर्ष हुनलाई बिहा, अनि बिहा गरेदेखि अनि तिम्रो अनि सबै अनि उसै हुन्छ। बिहा गरेदेखि 5-6 वटा केटी सोध्यो होला, सबै बहिनी नै हुन्छ, बहिनी नै हुन्छ।
बिहे गरेपछि सबै बहिनी हुन्छन्, बिहे गरेपछि इष्टमित्रहरू
सबै बहिनी हुन्छन् यसो भनौँ न, साथी हो, म यसो हाई हेलो मात्रै भन्छु।
साथी साथी होइन के, म साथी कहिले पनि गराउन्न, मैले गर्लफ्रेन्ड नि गराउनु, साथी ओन्ली बहिनी दिदी भान्जी।
म के बनाउँछौ त? गर्लफ्रेन्ड बनाउँछौ? ओन्ली त्यो तिम्रो त्यो के भन्छ, हेर्नुहोस् गाइस, यसको गर्लफ्रेन्ड छ
यो त आँधा हो फेरि, अब ला हुँदा बोल्दा बोल्दै मुख हेर न, यो केटी मान्छेको जिब्रो हुन्छ र जिब्रो हुन्न कि के हो के हो यी, तपाईँ भन्दा नै म पाइ भन्न लागिसक्यो, यस्तो छ।
भन्छु त गाइस, के जिस्टाउँछ त्यो केटीको बारे मैले सोध्न बिर्सेको साथी, त्यो मेसेज आएको थियो। अनि मैले देख्ने बित्तिकै फेरि किन डिलिट गरेको त फेरि?
तर हेर केटी
मैले बिहान देखेको थिएँ तिमी अफिस जानु, त्यो हिजो हो कि कहिले मोबाइल छोडेर जानुभएको थियो नि तपाईँ क्या तपाईँ
त्यो बहिनी हुन् क्या तिनीहरू सबै, मेरो अहिले मेरो मसँग जो जो बोल्छन् नि सबै बहिनी हुन्, त्यस्तो सँगै सँगै नगर के
त्यसो म पनि बोल्छु अब, मैले त्यसो भाइहरूसँग बोल्छु मैले, त्यसो भए बोल्छु
बोल, भाइहरूसँग बोल के,
बोल्छु त नि, किन नबोल्ने?
त्यो त बुढीसँग त्यो टन्नेहरूसँग बोल्यो म केही भन्दिनँ, म त्यस्तो दिलवाला मान्छे हो।
इस
अनि ढोरपाटनमा त गजबै रमाइलो भयो, माइतीका दुई चारजना दिदीबहिनीहरू भेटेँ, तिनीहरूसँग पनि बबालै रमाइलो भयो होइन। अनि जो अब त्यही नै हो। अब ढोरपाटनमा यस्तो हुँदा चाहिँ अलिकति घरबार अलिकति बिग्रेको थियो, मैले बल्ल बल्ल यताउता गरेर सम्हालिरहेको छु अहिले। ए म बाल कोरिदिन्छु, खै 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 ल ल फकाउनु पऱ्यो नि त गाडी उसलाई,
अचम्म लाग्छ मलाई मान्छे देख्दाखेरि पनि।
किन अचम्म के भएर
यो कपाल के बच्चाहरू पाउँछ नि,
यस्तो के मर्डर भएपछि एउटा दुइटा आउँछन् के, नआउने नै होइन हेर केटी। तर
हामी पनि केटी भएपछि एउटा दुइटा त आइहाल्छ नि।
यस्ता अनि कुरा गर्छ कि यसको त गिदी भन्ने चाहिँ त्यो त गिदी छैन क्या,
अनि तिमीले किन त्यो केटीलाई चाहिँ उस गर्छौ, तल पार्छौ जहिले पनि तल यस्तो कि म अरूलाई त मलाई चाहिँ अलिक उस गर्छौ कि तिमी चाहिँ उसै हो, अनि तलै केटी मान्छे तलै तलै नै बस्नुपर्छ भन्ने जस्तो गर्छौ कि तिमीले चाहिँ,
तल पानीमा तल त्यस्तो मेरो नजरमा त्यस्तो हुन्न यार, प्लिज यार त्यस्तो चाहिँ नभन्,
तिमी त्यस्तै भन्छौ।
त्यस्तो नभन् यार केटी। ए त मान्छे चुवाकै चिज छैन मेरो नजरमा।
छैन, त्यसले बहिनीहरू राम्रो छ। अब झन् दुई त्यो सरकारले दुइटा, सरकारले अब हेर्नुहोस्, सरकारले अब दुइटा उस गरिदिएछ के अरे, दुइटा बिहा गर्ने बनाइदिएछ। यो यसको त मनमा कति खुसी, ऊ ब्याक क्यामेरा पनि कति हाँस्यो यो।
तैँले किन मलाई त भन्छ त, किन त भन्छ बिहान
त्यो छोडेर है आज
ल अझै त भन्न, अझै त भनिरह यार, लाज लाग्दैन?
क्यामेरा भएन, बिचमा त
क्यामेरामा त भनिरह यार। उठबस गर, उठबस गर, उठबस गर्न त
जाऊ कि तिमी अफिस जाऊ, अफिस जाऊ।
त त त ढोलपाटनमा त रमाइलो भएको के, यो ओठ काट्नु पनि रहस्य छ के। अब चित्त बुझ्यो तँलाई,
के हुँदैन भाइ मलाई त,
सरी हो, सरी हो, के हुन्न
जे गरेर हिँड्दा नि हुन्छ, मलाई केही हुँदैन।
के म चाहिँ फ्री हो, म त यस्तो फ्री छु कि बुढी, मलाई त बुढीले जे गर्न नि दिन्छ, त्यही नै हो।
हामी पनि फेरि नै छु।
अब ओठ त्यही भएर ओठ पनि किन काट्यो यो राति के के गरे गरे, अनि रातिको चिज मात्रै बिर्सिन्छु कि अरू सबै चिज सम्झिरहेको छु, रातिको चिज मात्रै बिर्सिरहेको छु।
हे भगवान्, कहाँ जाने मलाई त यस्तोमा एक हात मुक्का हानेर गिटी सम्झाइदिउँ क्या।
फेरि एउटा यो ओठ मेरो अलि ठुलै ओठ छ कि, सेक्सी ओठ छ यो होइन, सेक्सी हो झन् ठुलो सेक्सी भयो क्या
छ सेक्सी मात्र बनाएर कति कति बेसै सेक्सी नै भयो जस्तो गरेर
ओठ त मेरो धेरै सेक्सी हो यार। ओठबाट पनि केटीहरू पट्याउने नि मेरो पहिला जमानामा।
जमानामा। ए भगवान्, कहाँ जाने होला म त? हे भगवान्, हे भगवान्, हे भगवान्, हे भगवान्।
अब यही हो, अब बुढीलाई अब बेला बेलामा बल्ल बल्ल फकाइरहेको छु, यसो के के गरेर फकाएँ खै अब फकिरह। त्यही नै त्यहीमा फेरि हिजो एकदम खुसीको खबर, दुईवटा बिहे गर्न मिल्ने हो भनेर समाचार आइरह।
सरकारलाई धन्यवाद दिउँ न दुइटा बिहा गर्नु पारेकोमा।
त्यो भयो भने राम्रै हुनुहुन्थ्यो, तिनवटा भयो भने राम्रै हुन्थ्यो कि हुन त। अब ठिकै
दोस्रो बिहा गर्नु मिलेपछि त मिल्यो कि तिनवटा चारवटा पाँचवटा जतिवटा गऱ्यो भने मिल्यो कि अब त।
मिल्यो, राम्रै न्युज आइरहेको होइन।
केटीहरूले पनि बिहा छोडेर अर्को बिहा गर्नु पाउने
त्यो त अभियसली पाउँछ, मन लागे त गए हुन्छ क्या, अनि म त
त्यस्तो भनेर हुन्थ्यो नि बरु। जान्छु
मन लागे त गए हुन्छ, म त रोकेर राख्दिनँ।
गइहाल्छु नि। कुरा बस्नु बेसी आफूलाई विश्व सुन्दरी सुन्दरी जस्तो जस्तो सोचेको कि अब ल
मलाई त पैसा पनि चाहिन्न, केही चाहिन्न। विश्व ह्यान्डसम यो नहुन त अहिले त बुढो भइयो अहिले त, तर
मिस्टर वर्ल्डै भन्ने सोचेँ।
अलिअलि पोटिला पोटिला केटीहरू त अलिअलि चोपिला चोपिला केटीहरू त पटिन्छन् पटिन्छ। त्यही नै हो गाइजहरू है। अब यस्तै छ अब हाम्रो त कथा कहानी अब यही हो, या बुढाबुढीको होइन। अब के के हुन्छ हुन्छ, यो नभइदियोस् भनेर त्यही हुन्छ। अब बल्ल बल्ल आइयो, अब बास पनि दिएन कहिले एक दिन त यसले, अब यो किन यस्तो भयो भनेर। अहिले यहाँ क्यामेरा यसरी तेर्साइदिएको, केटी खुसी भएपछि के। अनि फेरि अहिले त फकाइरहेको छु कि मैले, फेरि अहिले त फकाएको छु, अहिले त घाउ पनि सन्चो हुन न लागिसक्यो। त्यही नै हो अब बुढाबुढीको यस्तो झराकझुरुक भइहाल्छ होइन। त्यही हो अब मिठो मसिनो कुरा तपाईँहरू माझ पस्किने प्रयास गरेको, अब त्यही नै हो।
तिमीले साँच्चै भन न, तिमी भनेकै थिएन कि तिमी धरपाटन मैले फोन गर्दा फोन स्विच अफ थियो होइन। अनि त्यहाँबाट त तिमी राति चाहिँ तिमीले अनि तिमी राति अनि रमाइलो गऱ्यो भन होइन भन्छौ।
राति रमाइलो गरे हो कि
कोसँग गर्यौ त रमाइलो?
रमाइलो साथीसँग रमाइलो गरेर क्या,
दुईजना त रमाइलो गरेन होला पक्कै, अरू पनि थियो होला।
होइन होइन रमाइलो गरेर मलाई सबै थाहा। नाच्यो, बेलुका भयो, खाना खाइयो, लास्टमा त्यहाँ बेडमा गएपछि खै के के भयो,
हे भगवान्, रुम्किहाल्छु।
सुत्यो साथी र म सुत्यो। त्यसपछि अब त्यही त हो नि, अब यस्तै हो। अब यो चिसोले हो क्या, यो अक्सिजन नपुगेर बुकीको चिसोले हो क्या यस्तो बनाएको खास, त्यस्तो भएको। बुढीले फेरि कहाँ कसले केले कसरी बुढीहरूलाई जवाफ दिन नि गाह्रो छ। त्यही नै हो गाइजहरू। ल होइन, दिल शान्त भयो होइन, अब रिसाइन्न नि अब त।
किन नरिसाउनु? रिसाउँछु नि।
किन रिसाउने,
किन नरिसाउनु? नरिसाउनु चाहिँ किन भन्नु नि ल।
मैले फकाइसकेँ त
कि म फकेको थिएँ त अनि।
होइन, मैले भनिसकेँ त यो यस्तो यस्तो कारणले हो भनेर के। त्यो त्यस्तो यो चिसोले अक्सिजन नपुगेर हो क्या।
होला के भयो,
4300 4400 फिटमा गएको बुकी पाहाडमा माथि, अनि यो चिसोले गर्दा यस्तो भएको के। खुट्टामा रगत सर्कुलेट नभएर त कस्तो भयो अनि यो चिसोले बाटो त्यस्तै फेरि
म त हिँड्नै सक्दिनँ होला।
त सक्दिनस्। ल ल ल ल त्यही नै हो, अब के गर्नु, यस्तै छ हाम्रो जिन्दगी।
छ्या,
बुढाबुढीको जिन्दगी त बहुत खतम छ।
यिनी एकदम पाद्द हो है गाइजहरू, एक नम्बरको पाद्द।
गना खाएर
गनाउँदैन त नि पालेपछि।
गनाएछ पुरै मसुरोको दाल गना खाइहालिस्। छ्या,
कहाँ खाएको थियो मसुरो दाल? मैले त पकाएको थिएँ नि त, मासु पकाएको खतेको हिजो बेलुका त। अब तपाईँले आज खाना अफिसमा खानुभयो
मैले खुवाउने र मैले खुवाओ, तैँले खुवाओ र
के
मासु तैँले खुवाओ र मैले खुवाओ।
होला खुबै। मेरो त 1750बाट 200 रुपियाँ दिएर खाएको होइन।
ल ल ल ल यहाँ मेरो छोरा आहा, ह्यान्डसम छ मेरो छोरा,
बेबी आउनुहोस् न छिटो, नुनु गर के मम्मी काम गर्छु।
मेरो छोरा नि ह्यान्डसम छ। उठे बाबु, यहाँ आउनुहोस् त छोरो।
नुहाइदिएको, नुहाइसक्यो तपाईँले?
नुहाइदिएको मेरो छोरो त यति अग्लो भयो क्या, सब लगै बढ्यो। यहाँ हेलो भनिदिउ, हेलो भनिदिउ, हेलो भन न। चुप्प गरिदिउ ल बाबालाई, बाबालाई चुप्प गरिदिउ न। यस्तो हो कि डेन्जर हो कि मेरो छोरा त। यो ओखर म फेरि दिमाग यो गिदी छ नि, यो गिदीमा अलिकति अझै गिदी भरियोस् भनेर यस्तो ओखर खुवाउँछु क्या मैले छोरालाई, मेरो छोरालाई ओखर खुवाउँछु।
अर्को यो अर्को भयो कि मै छक्क पर्छु यो अर्को भएको देखेर हेर्दा। ल मैले म कसको दिन्छु,
ल त्यही नै हो गाइज, अब यस्तै छ हाम्रो त पारिवारिक होइन, अब सम्झना स्वरूप अब यही नै हो।
दिन्छु कि बाबा दिन्छु। यो खाली बाहिर खाली दिन्छु। यहाँ यहाँ
यसको लागि यसले गर्दा अलिकति भाङ्नुङ भङ्नुङ भएको थियो, अहिले चाहिँ मैले एकदम मिलाएको छु, मिलाएर होइन त्यही हो, अब त्यही नै हो गाइज। ल see you in next vlog, okay bye.
आची हेर त त्यो अर्को।